ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब, परिवार, यसै लगायत हाम्रो एस्ट्रो दर्शन परिवारमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म सन् 2023 को समाप्त भएर सन् 2024 मा यी नाममा जन्म लिनुभएका, यी नाम भएका व्यक्तिहरूका लागि विशेष गरेर आगामी वर्ष 2024 मा तपाईंको भूत, भविष्य, वर्तमान, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा के कस्तो रहनेछ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले हाम्रो युट्युब च्यानल कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यी नामको राशिफल विशेष गरेर यसमा बुध ग्रह यसका अधिपत्य हुन्। बुध ग्रहको यसमा निकै प्रभावशाली हुने गर्छन्। बुधको प्रभाव धेरै रहने गर्छ, जसका कारणले गर्दाखेरि अनेक प्रकारका गुणहरू, अनेक प्रकारका भावनात्मकहरू बुधको कृपा आशीर्वाद प्राप्त भएका कारणले गर्दा ब्याङ्किङ संस्थाहरू, सहकारी सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धीको कुरालाई लिएर निकै प्रभावहरू हुने, सूर्य र बुधले तपाईलाई विशेष कृपा प्रदान गर्ने भएका कारणले गर्दाखेरि सन् 2024 को भविष्यवाणी अनुसार यहाँहरूलाई आउँदै गरेको जनवरीदेखि अप्रेल महिनासम्ममा तपाईका लागि धन सम्पत्तिको रूपमा निकै राम्रो सफलता प्राप्ति गर्न सक्ने, धन प्राप्ति हुन सक्ने, राम्रो धन सम्पत्ति कमाउन सक्ने योगहरू देखिएका छन् र तपाईको लागि मित्रत्वसँगको सम्बन्ध, छिमेकीसँगको सम्बन्ध लिएर पनि राम्रो हुन सक्ने देखिन्छ। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, अनेक प्रकारका सुख शान्तिहरू, समृद्धिहरू प्राप्त गर्न सक्नुहुनेछ। यी नाम भएका व्यक्तिहरूका लागि हामीले जनवरीदेखि लिएर दिसम्बरसम्मको क्षेत्रमा व्यापार र व्यवसायको क्षेत्रमा उहाँहरूका लागि ठुलै फड्को मारिन सकिने, नाम दाम इज्जतहरू कमाउन सकिने, पैसाहरू कमाउन सकिने, ठाउँ स्थान परिवर्तन हुने, बेरोजगारीहरूका लागि जागिर प्राप्ति हुने, कला सङ्गीत क्षेत्रबाट नाम दाम इज्जत कमाउन सकिने, आफ्नै बिजनेस र व्यापार क्षेत्रबाट राम्रो धन आर्जन गर्न सक्ने, केही उतार चढावहरू आए पनि, बोझ बढ्दै गए पनि अनेक प्रकारको पहिचान र अनेक प्रकारको समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू देखिन्छ। तनाव मुक्त प्राप्तिको योगहरू देखिन्छ। तपाईको करियरमा, व्यापारमा, व्यवसायका क्षेत्रमा प्रमोसनको योगहरू देखिएको छ। यी नामको राशिफल अनुसार हेर्ने हो भने तपाईको लागि यदि कुनै ढिलो भएको थियो र कुनै कारणवश कामहरू रोकिएका थिए, करियरमा सफलता प्राप्ति गर्न गाह्रो भएको थियो भने अब बाधा अर्चनहरू अन्त हुनेछन् र वरिष्ठ अधिकारीद्वारा तपाईको लागि अनेक प्रकारका समृद्धि सफलता प्राप्ति गर्ने काममा तपाईको लागि देखिन्छ। समस्याहरू योजनाबद्ध योजना बनाउन पनि सकिने देखिएको छ र यी नामको राशिफलबाट हेर्ने हो भने करियरमा राम्रो परिणामहरू, उन्नति प्रगतिहरू, सुख समृद्धिहरू, नयाँ अवसरहरू प्राप्ति हुनेछन् र यसै गरी व्यापारमा वृद्धिको योगहरू बनेको छ र व्यापारमा ठुलो फड्को मार्न सक्ने, नामदाम कमाउन सक्ने देखिएका छन्। सन् 2024 मा तपाईको धनको कमी नहुने र 24 मा तपाईको लागि कै स्रोत साधनबाट धनको अवसरहरू प्राप्ति हुने, ठुलो नाफा कमाउन सकिने, प्रतिद्वन्द्वीहरूमाथि विजय प्राप्त गर्न सकिने र तपाईको व्यापारका क्षेत्रमा जागिर पेसामा राम्रो अत्यन्त शुभ योगहरू, शुभ परिणामहरू देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ। यी नामको जति पनि व्यक्ति हुनुहुन्छ वैवाहिक जीवनको बारेमा हेर्ने हो भने 2024 मा निकै शुभ रहेको छ। सन्तान प्राप्तिका लागि, गर्भधारणका लागि, विदेश यात्राका लागि, पति पत्नी बीचको एक आपसमा प्रेम सम्बन्धको, शारीरिक सम्बन्धका कुरालाई लिएर एक बीचमा अत्यन्त राम्रो छ। बीचबीचमा केही टकराव हुन सक्ने, अलिकति असमझका कारणले एक दोस्रोको भावना नबुझ्दा सक्दा केही शङ्कापदहरू कुराहरू पनि देखिएका छन्। तर एकदमै शुभ योग र परिस्थिति अनुसार अनेक प्रकारका सोच विचारबाट पनि हामीले अगाडि बढ्न सक्ने देखिन्छ। गलत सोच नराख्नुहोला, यसले अलिकति पारिवारिक जीवनमा पति पत्नी बीचमा प्रभाव पार्न सक्ने देखिन्छ र विशेष गरेर एक दोस्रोको भावनालाई बुझेर अगाडि बढ्नुभयो भने जीवनमा ठुलो परिवर्तनहरू र जीवनमा सुखमय बनाउने र आनन्द बनाउन सक्नुहुने भनेर देखिएको छ। यी नाममा जन्मेका व्यक्तिहरूका लागि सन् 2024 को भविष्यवाणी अनुसार केही आफ्नो जीवनमा खटास, केही अमिलोपनहरू पनि आउन सक्छ वैवाहिक जीवनलाई लिएर, यसमा होसियारी हुनुपर्ने अवस्था देखिन्छ। यी नामबाट जन्मेका व्यक्तिहरूलाई अगस्त महिनासम्ममा, अक्टोबर महिनासम्ममा वैवाहिक जीवनका लागि निकै शुभ र सुखदायक र सिद्धिदायक योगहरू रहेका छन्। माता पिता, यसै गरी नाता गोता साथमा मजबुत र अत्यन्त उत्तम योगहरू देखिएको छ। एक दुसरालाई प्रभाव पारिने योग छन्। कारणवश तपाईँको समस्याको सामना गर्न सक्ने देखिन्छ र विशेष गरेर 2 महिनाको बीच तपाईँको लागि सोच र कामका कर्मका क्षेत्रहरूमा पनि राम्रै परिणामहरू व्यापार व्यवसायका लागि अगाडि बढ्न सक्ने योगहरू बनाइदिएको छ। शिक्षा क्षेत्रलाई लिएर सन् 2024 को भविष्यवाणी अनुसार यहाँहरूका लागि विद्यार्थीहरूले राम्रो प्रगति गर्न सक्ने, शिक्षामा उच्च शिक्षा हासिल गर्न सक्ने, डिग्री हासिल गर्न सक्ने, उत्कृष्ट अवसरहरू प्राप्ति गर्न सक्ने यस अक्षरमा अधिपत्य रहेको कारणले गर्दाखेरि विद्यार्थी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब, परिवार, अतिरिक्त तपाईँको व्यक्तिगत जीवन, शक्ति प्राप्ति र आँग र अहङ्कार बुझ्ने, तपाईँको लागि गुरु, माता पिता, साथीहरूबाट शिक्षा क्षेत्रमा सहयोग प्राप्ति गर्ने, विदेशका लागि निकै राम्रो र शिक्षाको लागि विदेश जान चाहनुहुन्छ भने निकै अत्यन्त लाभकारी सिद्धि प्राप्ति र नाम दाम इज्जत कमाउन सक्ने योगहरू पनि बनेका छन्। र यसै गरी तपाईँको प्रोफेसनल लाइफमा सोध्दै हुनुहुन्छ, कुनै जागिर IT, science तपाईँको या इन्जिनियर, डक्टर पढ्दै हुनुहुन्छ या डिग्री हासिल गर्दै हुनुहुन्छ भने यस नामका व्यक्तिहरूले जो यी नामका राशिफल अनुसार हेर्ने हो भने निकै राम्रो सफलताको योगहरू बनेको छ र भाग्यले साथ दिनेछ। परीक्षामा राम्रो सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। पढाइ लेखाइमा राम्रो नाम दाम इज्जत अवश्य पनि कुल कुटुम्बको नाम रोशन गर्न सक्ने देखिन्छ। प्रेम जीवनलाई लिएर सन् 2024 को भविष्यवाणी अनुसार यहाँहरूका लागि प्रेम जीवन, लभ लाइफलाई लिएर तपाईँको लागि सातौँ आसमानमा जोडिनेछ। जो ब्रेकअप भएको थियो, छुट्टिएको भएको थियो या तपाईँको पटक पटक समस्याका सामना गर्नुभएको थियो भने सन् 2024 मा तपाईँको लागि प्रेम रिलेसनलाई लिएर एकदमै गाँठो बलियो भएर जानेछ। प्रेम जीवनलाई विवाहमा रूपान्तरित गर्न सक्ने देखिन्छ। साथमा चाहिँ प्रेम सम्बन्ध एकदमै राम्रो रहेको देखिएको छ र शान्तिमय बनेर जानेछ। तपाईँको जीवनसाथीको साथसाथ तपाईँको लागि आफ्ना प्रयासहरू, इष्टमित्रहरूप्रतिको, नजिकका साथीहरूप्रतिको एकदमै शुभ देखिएको छ, जसले गर्दाखेरि तपाईँ चारैतर्फबाट सुख, शान्ति, समृद्धि, जीवनसाथीलाई मजबुत बनाउन सकिने र जीवनमा तपाईँको लागि प्रेम जीवनमा धेरै सुखमय रहने, अरूको लागि उदाहरणको योगहरू बनेर अगाडि बढ्न सक्ने योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। आर्थिक स्थितिमा तपाईँको लागि विशेष रूपमा जनवरीदेखि जुनसम्ममा अचानक केही थोरै धन चाहिँ हानि हुन सक्छ। अलिकति सोच विचार गरेर लगानी गर्नुहोला। Mutual fund, stock market, online market, digital market, विभिन्न संस्थाहरूमा यो 2 महिना जुनबाट तपाईँको लागि अलिकति जुन महिनाको बिचमा जनवरीदेखि जुन महिनासम्ममा अलिकति त्यो क्षेत्रमा इन्भेस्ट गर्दाखेरि अलिकति होसियारी हुनुहोला। अनलाइन मार्केट, डिजिटल मार्केटहरूमा प्रभाव पर्न सक्छ। धनको अचानक तपाईँलाई प्राप्ति हुन सक्ने, सजिलै धनको योग बनेको छ र तपाईँको लागि कुनै पनि कमजोरी रहने छैन। जनवरीदेखि जुनसम्ममा आफ्नो भविष्यको बारेमा योजना बनाउन सक्ने देखिन्छ। विचारधारासँग अगाडि बढ्नुहोस्। यी नाममा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आर्थिक पक्ष सफलताको योग छ। पैसा कमाउन सकिन्छ, जोड्न पनि सकिन्छ, तर केही समयमा अलिकति 6 महिना जतिको त्यो बेलामा डी नाम भए, ई नाम भएका व्यक्तिहरूले अलिकति लगानी गर्नबाट जोगिनुपर्ने अवस्था, भविष्यको अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको कारणले विचार पुर्याएर अगाडि बढ्नुहोला। अन्तमा हामीले स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि, स्वास्थ्य जीवनको कुरा गर्दाखेरि तपाईलाई अलिकति स्वास्थ्यमा नराम्रो प्रभावहरू पर्न सक्ने, स्वास्थ्यमा बाधा अवरोधहरू आउन सक्ने, लापरवाही नगर्नुहोला। यसले चाहिँ अलिकति धन हानि हुन सक्ने, रोगबाट ग्रस्त हुन सक्ने, स्वास्थ्यको लागि अलिकति उपचार गरिराख्नुपर्ने, डाक्टरको सल्लाह सुझाव लिनुपर्ने, यी विभिन्न कारणहरू देखिएका छन्। अलिकति नराम्रो प्रभाव बनेको छ। यसका कारणले गर्दाखेरि तपाईँको भोलि गएर जुलाई दिसम्बरको समयमा स्वास्थ्यमा अलिकति नराम्रो प्रभाव बनेर पैसा बढी खर्च गर्नुपर्ने त्यस्तो अवस्था आउन सक्छ। आफ्नो सेवाका लागि तपाईँले चाहिँ निरन्तर खानपिनमा ध्यान दिनु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। दैनिक रूपमा ओम नारायणाय नमः मन्त्रको जप, विष्णु सहस्र नामको पाठ गर्दाखेरि राम्रो परिणाम र प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, सुखी जीवन बिताउन सक्नुहुनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो मेष राशि। हामीले यी नामबाट भएका जति पनि जन्म लिनुभएका दर्शक मानवहरूको लागि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। राधे राधे।